नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शान्ति प्रक्रियामा प्रवेश गरेको 18 वर्ष लाग्दा समेत द्वन्द्व पीडितहरू छटपटाएर बस्न बाध्य, संक्रमणकालीन न्याय टुङ्ग्याउन नसक्ने शासकहरूप्रतिको विश्वास धरमराउँदै।
दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। मतभेद र आपसी समस्या विधि र प्रक्रियाबाट संवाद गरी समाधान गर्न सकिने उल्लेख।
मानव सेवा आश्रमलाई अभिभावकत्व प्रदान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, 7वटा सहरी साधना प्रति व्यक्ति 10,000 उपलब्ध गराउने घोषणा।
मर्जर प्राप्ति र एपिओ प्रिमियमको कर तिर्न सर्वोच्चको आदेशले 77 सालदेखिको विवाद टुङ्गियो। करिब 26 अर्ब राजस्व सरकारको ढुकुटीमा जम्मा हुने।
आज विवाह पञ्चमी, राम र सीताको विवाह भएको दिन। प्रत्येक वर्ष मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व देशभरि मनाइँदै।
चिसोको कारण मंगोलियाको जनजीवन प्रभावित। जाब खानको प्रशासनिक उपविभाग टेसोमा तापक्रम -46.2 डिग्री सेल्सियसमा झर्यो। अब समाचार विस्तारमा। तत्कालीन नेकपा माओवादी र सात दलबीच बृहत शान्ति सम्झौता हुँदै संविधान निर्माणको काम समेत सम्पन्न भयो। तर त्यही शान्ति प्रक्रियामा प्रवेश गरेको 18 वर्ष लाग्दा समेत द्वन्द्व पीडित छटपटेर बस्न बाध्य छन्। शान्ति प्रक्रिया अन्तर्गतको संक्रमणकालीन न्याय नटुङ्गेकै कारण पीडितले न्याय मात्र नपाएका होइनन्, दैनिकी नै समस्यामा परेको र राज्यसँगको विश्वास समेत धर्मराउन थालेको छ।
तत्कालीन माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा 17,000को मृत्यु भयो भने 3,000 भन्दा बढी बेपत्ता भएका छन्। तर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने दायित्व बोकेका दलहरू आफ्नो स्वार्थको राजनीतिक दौडमा छन्। ऐन संशोधनका लागि बनेको विधेयक संसदीय समितिमा अड्काएर राखिएको छ। शान्ति सम्झौताको मर्म र उद्देश्य अनुसार द्वन्द्व पीडितको न्याय र सामाजिकीकरणको सवाल जिउका तिउ छ। पीडित र तिनका परिवारले द्वन्द्वका प्रभावबाट उत्पन्न समस्या निरन्तर बेहोरिरहेका छन्। एकातिर सम्बोधन नभएका पीडा जीवितै छन् भने अर्कातिर नेपालका द्वन्द्वोत्तर कार्यसूची राजनीतिक सम्भ्रान्त र आफ्नै स्वार्थबाट निर्देशित रहने स्वार्थ समूहबाट नियन्त्रित छन्। शान्ति र मेलमिलापको कुरा भेउ पाउनै नसक्ने गरी बरालिएको छ। पीडितका समस्यालाई सम्बोधन गर्ने विषयमा भएको नगण्य प्रगति तथा जनयुद्धका प्रभावलाई सम्बोधन गर्नेबारे देखिएको राजनीतिक अनिच्छाका 17 वर्षपछि मुख्य राजनीतिक दलले द्वन्द्व पीडितलाई सत्य र न्याय दिने संक्रमणकालीन न्यायका स्थापित दृष्टिकोणलाई पन्छाउँछन् र आम माफी तथा जबरजस्ती मेलमिलाप गर्ने सम्बन्धी सहमति गरेका छन्। नेपालको संक्रमण मानवीय चासो बाहिर राजनीतिक स्वार्थबाट निर्देशित छ र पनि उनीहरूले न्याय पाउने आशा गुमाइसकेका छैनन्। पीडितले निरन्तर रूपमा नीतिगत तहमै सम्मानजनक उचित सहभागिता प्रतिनिधित्व सहितको संक्रमणकालीन प्रक्रिया माग गरिआएका छन्। समितिमा विचाराधीन विधेयकमा दलहरूबीच सहमति जुटेको छैन। उपसमितिले तयार पारेको प्रतिवेदनमा मानव अधिकार उल्लङ्घनको परिभाषा, सजाय घटाउने, द्वन्द्वसँग जोडिएका र प्रभावितलाई कसरी सम्बोधन गर्नेदेखि मेलमिलापमा सहमति नभए के गर्ने भन्ने विषय मिल्न बाँकी छन्। कानून संशोधनमा सहमति नजुड्दा संक्रमणकालीन न्यायलाई अघि बढाउन गठित आयोगहरू रिक्त छन्। यसअघि गठित सत्य निरूपण तथा मेलमिलाप आयोगमा करिब 64,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी छन्।
सत्य निरूपणले त 2200 मुद्दा नचल्ने भन्दै तामेलीमा राखेको छ भने 600लाई परिचय पत्र वितरण र 538लाई न्याय र परिपूरणका लागि सिफारिस पनि गरेको छ। त्यसभन्दा अघि काम नै हुन सकेको छैन। कानून न्याय तथा मानव अधिकार समितिमा मिल्न बाँकी मुख्य चारवटा विषय छन्। मानव अधिकार उल्लङ्घनको परिभाषा, सजाय घटाउने प्रावधान के राख्ने, मेलमिलापमा सहमति नभए के गर्ने र द्वन्द्वसँग जोडिएका र प्रभावितलाई कसरी सम्बोधन गर्ने। यति लामो समयसम्म यो विषय अड्काएर राख्नु भनेको दलहरूको गैर जिम्मेवारीपन नै हो। पीडितलाई न्याय दिन पनि दलहरू गम्भीर बन्न जरुरी छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसक्ने बताउनु भएको छ। शनिबार 5 थरको फिदिममा आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले आपसी दुश्मनी गरेर कहीँ पनि पुग्न नसक्ने बताउनु भएको हो। कुनै मतभेद र आपसी समस्या भए विधि र प्रक्रिया भित्रैबाट संवाद गरी समाधान गर्न सकिने ओलीको भनाइ छ। पहिचानवादीहरूले एमालेको महाकाली मेची यात्रामा अवरोध गर्न खोजिरहेको बेला ओलीले मुलुकमा आपसी द्वन्द्व, वैमनस्यता, आशंका र अविश्वास भइरहेकाले त्यसले तनाव सिर्जना गर्ने र गरिबी नहट्ने बताउनुभयो। उहाँले नेपाल सुन्दर भएकाले यसलाई छिट्टै धनी बनाउन सकिने उल्लेख गर्नुभयो।
म असहमति राख्ने साथीहरूलाई पनि, सबै पार्टी सबै समूहहरूलाई भन्न चाहन्छु, दुश्मनी गरेर कहीँ पुगिनेवाला छैन। मतभेद हुन सक्दछन्, भिन्नता हुन सक्दछन्, तर तिनलाई शान्तिपूर्ण ढङ्गले विधि र प्रक्रियाबाट, त्यस्ता निकायहरू छन् त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट हुन सक्छ, त्यसरी समाधान गरिनुपर्दछ संवादबाट, शान्तिपूर्ण ढङ्गले। हामीलाई शान्ति चाहिन्छ। यो विविधतामा हामी अल्झ्यौँ भने यस विविधताले आन्तरिक वैमनस्यता, दोष, आशंका, अविश्वास, कलह सिर्जना गर्दछ। त्यसबाट हामी गरिबका गरिब रहन्छौँ। अनि स्विजरल्यान्ड धनी भयो, फलानु धनी भयो, इजरायल पनि धनी भइसकेछ, बालुवाको देश, बालुवै बालुवाको देश युएई, संयुक्त अरब इमिरेट्स धनी भइसकेछ। त्यसो भएर काम गर्न हामी त्यहाँ जानुपर्छ भन्ने।
अध्यक्ष ओलीले मुलुक बनाउने काम एमाले मात्रै गर्न सक्ने दावी समेत गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमलाई सरकारले अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले हेटौडा 9 लामसुरे धापमा निर्माण गरेको भवन शनिबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आश्रमलाई सरकारले अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आश्रमको कामबाट सरकार झकझकिएको भन्दै उहाँले यसलाई विस्तार गर्न सबै प्रदेशमा भवन निर्माण तथा उद्धार लगायतको कामको लागि प्रक्रिया अगाडि बढाएको पनि जानकारी गराउनु भएको छ। मानव सेवा आश्रमलाई 7वटा सवारी साधन र प्रति व्यक्ति 10,000 नगद उपलब्ध गराउने प्रचण्डले आश्वासन दिनुभएको छ। आश्रमले मानवता प्रवर्धनको पुण्य अभियानका लागि काम गरिरहेकाले उपस्थित भएको प्रचण्डको भनाइ थियो।
रामजी अधिकारी लगायत सबै अभियन्ता र मानव सेवाको भावना सहित मानवताको प्रवर्धन गर्ने उत्कट इच्छा बोकेर यसमा सहयोग पुर्याउने सबैलाई पनि हार्दिक अभिवादन र धन्यवाद भन्न चाहन्छु। भन्न त सरकारले हामीले भनेका छौँ 82 सम्म नेपाललाई सडक मानवविहीन बनाउने, त्यो सहयोग अपेक्षी मानव मुक्त नेपाल बनाउने भनेर लक्ष्य त निर्धारण गरिएको छ। तर रामजी अधिकारी र उहाँको यो अभियानले मात्रै त्यसलाई पूर्णता दिन सक्छ भन्ने प्रष्ट देखिएको छ। त्यस अर्थमा तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्दै र तपाईहरुलाई सहयोग गर्ने कुरामा यहाँबाट गएपछि पनि मेरो लगातार कोसिस हुन्छ।
त्यस अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले प्रदेश सरकारले आश्रम व्यवस्थापनको लागि बजेट विनियोजन गरेको जानकारी गराउनु भएको छ। प्रदेश सरकारकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानले राज्यको सहभागितामा आश्रम मार्फत सडक मानव मुक्त प्रदेश बनाउने अभियान सुरु गरेको उल्लेख गर्नुभयो। मानव सेवा आश्रमको भवन 13 करोड 81 लाखको लागतमा निर्माण भएको छ। आश्रमले हालसम्म 9079 जनाको उद्धार गरेको छ। हाल 18 जना बालक, 3 जना बालिका सहित 204 जना आश्रममा आश्रित रहेका छन्। सडकमा रहेका मानवलाई उद्धार गरी पालन पोषण गर्ने तथा परिवारसँग पुनर्मिलन गराउने उद्देश्यले संस्थाको स्थापना भएको हो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि एक ठाउँमा उभिन सबैलाई आग्रह गर्नुभएको छ। मध्यपश्चिमाञ्चल साहित्य परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री शर्माले व्यवस्थाको सुदृढीकरण र विकृति विसङ्गतिको अन्त्यका लागि फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेला आएको भन्दै एक ठाउँमा उभिन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले समाजवाद स्थापना गर्ने लक्ष्य पूरा हुने गरी साहित्य लेखनमा जुट्न पनि स्रष्टाहरूको ध्यानाकर्षण गराउनुभयो। सबै क्षेत्रमा निष्ठा खडेरी परेर गइरहेकाले त्यसलाई जोगाउनका लागि कला र साहित्य क्षेत्रले जोड दिनुपर्ने मन्त्री शर्माको भनाइ थियो। उहाँले निरङ्कुशताको अन्त्यका लागि लडेकाहरूले मुलुकमा विद्यमान सबै खालको विभेद अन्त्य गराउने काममा पनि लाग्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
सबै क्षेत्रमा वास्तवमा यो पछिल्लो समयमा निष्ठाको खडेरी छ, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे साहित्यिक क्षेत्र होस्, सबै क्षेत्रमा गर्न सक्नेले विभिन्न पहुँचहरू पद पावर प्रयोग गरेर गर्ने गरिहाल्ने, तर त्यो नगरेर निष्ठापूर्वक बसिरहने मान्छेहरू सबै क्षेत्रमा पछाडि पर्ने जुन स्थिति बन्दैछ। हामीले यो व्यवस्था स्थापनाका निम्ति, निरङ्कुशताको अन्त्यका निम्ति जसरी हामी सबै काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्यौँ र अहिले यो व्यवस्थाको सुदृढीकरणका लागि, यहाँभित्र देखिने सीमा समस्याको अन्त्यका लागि, यहाँभित्र देखिएका विकृति विसङ्गतिको अन्त्यका लागि पनि फेरि हामी अगाडि बढ्नुपर्ने, फेरि एकाकार हुनुपर्ने र हामी सबै जसले एउटा निष्ठापूर्वक सोच्छौँ जीवन जगत र व्यवहारलाई, हामी सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता हो कि भन्ने मलाई लाग्छ।
मन्त्री शर्माले विदेश पलायन भइरहेका युवाहरूलाई देशमै केही गर्न सकिन्छ भन्ने भावना जागृत गराउनु पनि साहित्यकारहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
जाजरकोट र रुकुम पश्चिममा भूकम्प गएको 1.5 महिना यता चिसो र झाडा पखलाको कारण ज्यान गुमाउनेको संख्या 34 पुगेको छ। जाजरकोटको बारेकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 मध्यरातमा गएको भूकम्पपछि खुला आकाशमुनि रात बिताउन बाध्य पीडितहरूमध्ये जाजरकोटका 29 र रुकुम पश्चिमका 5 जनाको ज्यान गएको छ, जसमा 1 महिने शिशुदेखि 89 वर्षीय वृद्धा समेत छन्। चिसोको कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेपछि मृत्यु हुनेको संख्या बढिरहेको छ। चिसोको कारण दैनिक 100 जति उपचार गर्न छेडागाडी स्थित आधारभूत अस्पताल पुग्ने गरेका छन्। अस्पताल पुग्नेमा झण्डै 60% बालबालिका हुने गरेको र धेरै जसो झाडापखला, निमोनिया, ज्वरो, रुगाखोकी लगायतका समस्याबाट पीडित भएको बताइएको छ। सबैभन्दा बढी क्षति पुर्याएको नलगाड नगरपालिकामा पनि दैनिक 150 जनासम्म बिरामी उपचारको लागि अस्पताल पुग्ने गरेका छन्। भूकम्पले केन्द्र रामीडाँडामा कसैको मृत्यु नभए पनि चिसोकै कारण अहिलेसम्म 14 जनाले ज्यान गुमाउनु परेको छ। अस्थायी टहरा बनाउने काम भइरहे पनि धेरै परिवारको अझै त्रिपाल मुनि कष्टकर बसाइरहेको छ। भौगोलिक विकटले कतिपय ठाउँमा अझै पर्याप्त राहत सामग्री पुग्न सकेको छैन। त्रिपाल मुनि बस्दै आएका वृद्ध वृद्धा र बालबालिकालाई तातो लुगा र राम्रो ओतको खाँचो रहेको स्थानीयले बताएका छन्। चिसोको कारण दमका बिरामी र दीर्घरोगी बढी जोखिममा छन्। अस्थायी टहरा बनाउन रकम वितरण सुरु भइसके पनि लाभग्राहीको संख्या यकिन गर्न समय लागेको छ। तर राहत र अनुदान अघि अस्थायी बसोबासको व्यवस्था समेत नहुँदा स्थानीयको दैनिकी निकै कष्टकर बनेको छ। चिसो बढ्दै गएपछि मकैको ढोरले वरिपरि बारेर बस्न बाध्य छन् भूकम्प पीडितहरू। कर्मचारी आएर दिन्छन् भन्ने सुनेको अझसम्म कोही पनि नआएको, कहिले छाप्रो बन्ने हो केही थाहा नभएको अधिकांश पीडितहरूको यस्तै गुनासो रहेका छन्।
वरिष्ठ संस्कृतविद जगमान गुरुङले नेपालमा संघीयता कायम रहनेमा आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम र कर्णाली क्षेत्रको लोक साहित्य र संस्कृतिमा आधारित पुस्तक काली कर्णालीको लोक साहित्य र संस्कृति लोकार्पण समारोहमा गुरुङले संघीयता सफल हुनेमा आशंका व्यक्त गर्नुभएको हो। चुनाव जितेर मात्रै माननीय नहुने भन्दै उहाँले यसका लागि लोकले मान्नुपर्ने उल्लेख गर्नुभयो। लोकले मानेनन् भने राष्ट्रपति हुँदैमा सम्माननीय नभइने उहाँको भनाइ छ। नेताहरूले नै प्रदेश रहनेमा आशंका व्यक्त गरिरहेको भन्दै गुरुङले आफू नेपाल प्रज्ञा प्रतिष्ठानमा रहँदा 7वटै प्रदेश चिनाउने ग्रन्थ रचना गर्ने भनेर लागे पनि सरकारले सहयोग नगरेको गुनासो गर्नुभयो।
नेपाल 7 प्रदेशमा विभाजित भयो। सातै प्रदेशको सर्वाङ्गीण विषय समेटिएको ग्रन्थ रचना गर्नुपर्छ भनेर एउटा चाहिँ परियोजना सञ्चालन गर्ने लक्ष्य राख्यौँ। तर नेपाल सरकारबाट सहयोग भएन। तर नेपाल प्रज्ञा प्रतिष्ठानको सालबसाली बजेट कटाएर अहिले समस्या कहाँ छ त? कुन प्रदेशमा छ समस्या? समस्या 2 नम्बर प्रदेशमा छ। मधेस हमारा है, मधेस जल रहा है भन्छ। हामीले राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्नुपर्छ। अघि नै आयो, विश्वविद्यालयहरूले गर्न पर्ने, प्रज्ञा प्रतिष्ठानहरूले गर्न पर्ने त्यो काम गर्दैन। गर्छु भनेर पनि सरकारले सहयोग गर्दैन।
वरिष्ठ संस्कृतविद गुरुङले राष्ट्रको प्राज्ञिक आवश्यकताको पूर्ति गर्नुपर्ने भन्दै देशलाई चिनाउने इन्साइक्लोपिडिया रचना गर्न बजेट माग्दा सरकारले सहयोग नगरेको गुनासो गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। एफपीओको प्रिमियम र मर्जरको बार्गेन पर्चेज गेनमा कर लाग्ने र नलाग्ने लामो समयदेखिको विवाद सर्वोच्च अदालतले टुङ्गो लगाइदिएको छ। 77 सालदेखिको विवाद टुङ्गो लागेसँगै राज्य कोषमा करिब 26 अर्ब रकम जम्मा हुने भएको छ।
महालेखाले लगातार 4 प्रतिवेदनमा कर उठाउनुपर्ने विषय उठाउँदा समेत तत्कालीन 3 जना अर्थमन्त्रीहरूले यस सम्बन्धमा कुनै निर्णय गर्न सकेनन्। तर अर्थमन्त्री प्रकाश शरण महतले एफपीओको प्रिमियम, मर्जर तथा प्राप्तिको बार्गेन पर्चेज गेन र लिलामीको सेयर बिक्रीमा मंसिर मसान्तसम्म कर तिरे जरिवाना शुल्क र ब्याज मिनाहा हुने व्यवस्था गरे। तर उक्त शुल्क र ब्याज छुट दिने निर्णय संविधान विपरीत भएको भन्दै वाणिज्य बैंकहरू सर्वोच्च अदालत पुगेकोमा बिहिबार सर्वोच्चले निवेदन नै खारेज गरिदिएको हो। सरकारले भूत प्रभावी भएर राफसाफ भइसकेको विषयमा समेत कर लगाएको भन्दै बैंकरहरूले दावी गर्दै आएका थिए। डाक्टर महतभन्दा अगाडि अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडा, विष्णु प्रसाद पौडेल र जनार्दन शर्माको पालामा एफपीओको प्रिमियम, मर्जर तथा प्राप्तिको बार्गेन पर्चेज गेन र लिलामीको सेयर बिक्रीमा कर लाग्ने वा नलाग्ने विषयमा कुनै निर्णय हुन सकेको थिएन। सरकारले समयमै निर्णय नदिएकाले अरबौं रकम शुल्क र जरिवानाको दायित्वमा परेका संस्थालाई छुट दिने घोषणा डाक्टर महतले आर्थिक ऐन मार्फत गरे पनि वित्तीय संस्थाहरू अदालत गएका थिए। महालेखा परीक्षकको कार्यालयले 2077 सालमा सार्वजनिक गरेको 57औं वार्षिक प्रतिवेदनदेखि लगातार एफपीओको प्रिमियम, मर्जर तथा प्राप्तिको बार्गेन पर्चेज गेन र लिलामीको सेयर बिक्रीमा करछली भएको भन्दै असुल गर्न सरकारलाई निर्देशन दिँदै आएको थियो। महालेखा परीक्षकको कार्यालयले बैंकको मर्जर तथा प्राप्तिको बार्गेन पर्चेज गेन र एफपीओको प्रिमियम तथा लिलामीको सेयर बिक्रीमा विभिन्न कम्पनीले आम्दानी गरेको र राज्यलाई नियमानुसार कर नतिरेको विषय उठाइरहेको थियो। महालेखाको 58औं, 59औं र 60औं प्रतिवेदन मार्फत पनि सरकारले कर उठाउनुपर्ने विषय उठाइएको छ। बिहिबार सर्वोच्च अदालतले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक सहित 16 वाणिज्य बैंक तथा बीमा कम्पनीले भूत प्रभावी कानून बनाई कर लगाउन खोजेको दावी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट खारेज गर्यो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमा लता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। रिट खारेजीसँगै आर्थिक ऐन मार्फत छुट दिने अर्थमन्त्री डाक्टर महतको निर्णय कानून बमोजिम भएको ठहर भएको छ। तीनजना पूर्व अर्थमन्त्रीले कुनै निर्णय नगर्दा राज्यले गुमाएको करिब 26 अर्ब राजस्व सरकारको ढुकुटीमा जम्मा भएको छ।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेले मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माणका लागि सरकारले व्यवस्था गरेको आरोप लगाउनु भएको छ। एमालेको महाकाली मेची अभियानका क्रममा शनिबार तेह्रथुममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। पाण्डेले पछिल्लो समय मध्य पहाडी लोकमार्गलाई प्राथमिकता दिएर सरकारले बजेट निकासा नगरेको आरोप लगाउनुभयो। एमालेप्रति जनताको उत्साह र भरोसा धेरै रहेको पाएको भन्दै उहाँले यात्रामा पार्टीका कार्यकर्ता भन्दा नागरिकहरू स्वागतका लागि आएको जिकिर गर्नुभयो। नागरिकको विश्वासलाई पार्टीले राजनीतिमा परिणत गर्न प्रयास गर्नुपर्ने उहाँको भनाइ छ। पाण्डेले मध्य पहाडबाट भइरहेको बसाइसराई ठूलो चुनौती रहेको र यसको समाधानका लागि स्थानीय विकासमा केन्द्रित हुन आवश्यक रहेकोमा पनि जोड दिनुभयो।
पहाड चाहिँ विभिन्न हिसाबले सहरसँग कनेक्ट भइरहेछ। यसमा विभिन्न हिसाबका उत्पादन र विभिन्न विशेषता सहित यो क्षेत्र पहाडी क्षेत्र चाहिँ के भने उठिरहेको छ, उठ्ने कोसिस गरिरहेको छ, जो सकारात्मक कुरा हो। तर पछिल्लो समय जसरी यो मध्य पहाडी लोकमार्गलाई प्राथमिकता दिएर सरकारले बजेट हाल्ने र यसलाई छिटो सम्पन्न गर्ने, यहाँका मानिसहरूको जीवनस्तर उठाउनको लागि गर्नुपर्ने प्रयासहरूमा जुन किसिमको ध्यान दिनुपर्ने हो त्यो दिइरहेको पाइएको छैन।
उपाध्यक्ष पाण्डेले वर्तमानका समस्या समाधान गर्न नसक्ने पार्टी बुढो हुने टिप्पणी समेत गर्नुभयो।
नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनताहरू राजतन्त्र तथा नयाँ दलप्रति आकर्षित नरहेको दावी गर्नुभएको छ। गुरुङले एमालेको झुलाघाट चिवा भन्ज्याङ यात्रामा भएका प्रत्यक्ष अप्रत्यक्ष वार्ताबाट जनताहरू राजतन्त्र तथा नयाँ दलप्रति आकर्षित नरहेको पाइएको दावी गर्नुभएको हो। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुमको आठराई गाउँपालिका पुग्नुभएका उपमहासचिव गुरुङले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाब दिएको उल्लेख गर्नुभएको छ। उहाँले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको भन्दै राजनैतिक रूपले मध्य पहाड क्षेत्र धेरै उर्वर रहेको अनुभव गरेको बताउनु भएको छ।
यहाँ पनि हामीले चाहिँ ठाउँहरूमा चाहिँ पूर्वतिर आउँदाखेरि पनि कोशी प्रदेशमा पनि खास चाहिँ मध्यपहाडी लोकमार्गको चाहिँ जुन रेखाङ्कन थियो त्यसमा चाहिँ हिँड्न पाएनौँ। त्यसले के जनाउँछ भने मध्यपहाडी लोकमार्गको चाहिँ नारा मात्रै भइरहेछ, काम चाहिँ भएको छैन, काम शून्य छ। धेरै ठाउँमा चाहिँ ठेकेदारले काम चाहिँ गरेर पनि त्यो काम चाहिँ पुरो गरेको छैन। त्यस कारणले निर्माणको काम चाहिँ ठप्प छ। यो सरकारले चाहिँ कुनै चाहिँ के अरे निर्माणको काम अगाडि बढाएको छैन भन्ने कुरो यसले देखाउँछ।
एमाले पहिचान विरोधी नभएको भन्दै गुरुङले परिवर्तनका उपलब्धि जगाउँदै आर्थिक विकासको बाटोमा लाग्न सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज देशभर मनाइँदैछ। श्री रामचन्द्र र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर विवाह पञ्चमी मनाइँदैछ। त्रेता युगमा आजको दिन सीता र रामको विवाह भएको विश्वास गरिन्छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिवत पूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गरे अनुसार सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष उत्सवका रूपमा मनाउने गरेका छन्। त्रेता युगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेका थिए। शिवधनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोहबीच विवाह सम्पन्न भएको थियो। जनकपुर धामको रङ्गभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सरही भए नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रति छाया जयन्तीको आगमनदेखि विवाहसम्म सहभागी हुन्छन्। सोमबार राम कलेवा गरी विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ।
जनकपुर धामबाट अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले रौनकता बढाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको रौनकतालाई अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले झनै बढाएको छ। विश्व रेकर्ड बनाउने उद्देश्यले जनकपुर धाम स्थित रंगभूमि मैदान 12 बिघामा निर्माण गरेको 11,011 स्क्वायर फिटको प्रतिमा शनिबारबाट सर्वसाधारणको अवलोकनको लागि समेत खुल्ला गरिएको छ। 11 पटक अन्नकै प्रतिमा बनाएर विश्व रेकर्ड बनाउनुभएका भारतको मध्य प्रदेशका सतीश गुर्जरले नै बिना पारिश्रमिक यसको निर्माण गर्नुभएको हो। जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठको संयोजकत्वमा निर्मित प्रतिमामा भगवान सीतारामको स्वयंवरको दृश्य र राजर्षि जनक तथा गुरु विश्वामित्रको तस्बिर बनाइएको छ। प्रतिमामा 11 प्रकारका 101 क्विन्टल अन्नको प्रयोग गरिएको छ। यो प्रतिमाले नेपाल भारतको साझा संस्कृतिलाई दर्शाइरहेको वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी साहेर मीणाले बताउनु भएको छ। यो प्रतिमाले जनकपुर धामको पर्यटन विस्तारमा मद्दत पुग्ने विश्वास गरिएको छ।
भएको छ र यस प्रतिमा निर्माणमा लगभग 15 लाख रुपियाँ हामीहरूको खर्च भयो। किनभने यो 15 लाख रुपियाँ फेरि जनकपुर महानगरपालिकाले 1 रुपियाँ पनि लगानी गरेको छ। यो इभेन्टमा अहिले हामीहरूको प्याप्सन, एनप्याप्सन, सम्पूर्ण नागरिक समाज, व्यापारी, उद्यमी र सम्पूर्ण नागरिक समाजको लगानी रहेको छ। खालि के गरेछौँ भने हामीहरूले एउटा निर्णय गरेर निर्माण गरिदिएका छौँ। तिमी उद्योग वाणिज्य सङ्घको अध्यक्ष जितेन्द्र महासेठ र विश्व परिषदको अध्यक्ष सन्तोष सागर, दुई आदमीको नाउँमा यो जोइन्ट खाता छ। सबै पैसा त्यसमा कलेक्सन भइरहेको छ, खर्च पनि भइरहेको छ। मोटामोटी 15 देखि 20 लाख भित्रमा खर्च हुनेछ र अहिलेसम्म पैसा कति उठेको छ भने र पछि कसरी खर्च भयो भने हामी हिसाब सार्वजनिक गर्छौँ।
प्रतिमा बनाएर अन्नको दुरुपयोग भएको आलोचनाको प्रतिमा निर्माण समितिले बचाउ गरेको छ। प्रतिमा बनाउन प्रयोग गरेका अन्न अनाथालय, वृद्धाश्रम, मानव सेवा आश्रम लगायतका स्थानमा प्रयोग गर्न सकिने निर्माण समितिको भनाइ छ।
भगवान राम र जानकीको वैवाहिक कार्यक्रम अन्तर्गत शनिबार जनकपुर धाममा मटकोर सम्पन्न भएको छ। मटकोरमा जानकी मन्दिरबाट बाजागाजा सहित महिलाहरूले जनकपुर धामको ऐतिहासिक गङ्गा सागरमा पुगी विवाहको वेदी बनाउनका लागि माटो ल्याएका छन्। महिलाहरूले माटो बोकेर नगर परिक्रमा समेत गरेका थिए। मटकोरको क्रममा गङ्गा सागरको डिलमा भजन कीर्तनको कार्यक्रम समेत राखिएको थियो। जानकीको प्रतीकको रूपमा रहेकी बालिकालाई लिएर बाजागाजा सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव गङ्गा सागर पुग्नु भएको थियो। वैदिक मन्त्र उच्चारण गरी विधिपूर्वक जानकी मन्दिरमा भित्र्याइएको माटोले राम जानकी विवाहका लागि वेदी तयार गर्ने प्रचलन रहिआएको छ। जनकपुर धाममा साताव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलक उत्सव, पाँचौं दिन मटकोर कार्यक्रम सम्पन्न भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा विकासको दुरावस्था राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्थाबाटै छर्लङ्ग हुन्छ। सरकारले कुनै पनि अवरोध हुन नदिई प्रमुख प्राथमिकतामा राखेर घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरू नै अलपत्र परेका छन्।
यी आयोजना मार्फत आर्थिक प्रतिफलका हिसाबले राष्ट्र मुहार फेर्ने अपेक्षा गरिएको हुन्छ। ठूला र राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजना भनेर घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाको काम भने कछुवाको गतिमा अगाडि बढेको पाइएको छ।
तर उपलब्धि शून्य बराबर। सरकारले आर्थिक वर्ष 2068-69मा 17वटा, 2070-71मा 4, 2075-76मा, 2076-77 र 2077-78मा एक एकवटा गरी 24वटा आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको छ। राष्ट्रिय गौरवका 24वटा आयोजनामा हालसम्म 7 खर्ब 35 अर्ब 36 करोड बढी खर्च भइसकेको छ। तर उपलब्धि शून्य बराबर नै छ। आर्थिक वर्ष 2045-46मा सुरु भएको बबै सिँचाइ आयोजना 35 वर्ष पुरा हुँदा पनि सकिएको छैन। बर्दिया जिल्लाको करिब 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने उद्देश्यले सुरु गरिएको आयोजनाको सुरुको लागत अनुमान 2 अर्ब 87 करोड 39 लाख रुपियाँबाट बढेर अहिले झन्डै 19 अर्ब खर्च हुने अनुमान गरिएको छ। 2069-70मा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेर बजेट पनि थपिएको बबै सिँचाइ आयोजनाको अवधि 2082-83सम्म पुर्याइएको छ। हालसम्म भौतिक प्रगति 62.95% र आर्थिक प्रगति 63.42% भएको छ। हालसम्म यो आयोजनामा मात्रै 12 अर्ब 2 करोड 63 लाख 34 हजार खर्च भइसकेको छ। खर्बौं रुपियाँ खर्च भएका आयोजनाको काम कछुवाको गतिमा बढ्दा त्यसको असर समग्र अर्थतन्त्रमा पर्न गएको छ। यी आयोजना समयमा सम्पन्न हुँदा आर्थिक रूपमा समेत देशलाई टेवा पुग्ने उद्देश्य रहे पनि आयोजना सम्पन्न हुन ढिलाइ हुँदा देशलाई उल्टो आर्थिक भार थपिने देखिन्छ। आयोजनाहरूलाई अर्थ मन्त्रालयले बजेटको प्राथमिकतामै राखे पनि कार्य प्रगतिबाट सरकार नै सन्तुष्ट छैन। अध्ययन बिना राजनीतिक लहटमा आयोजना घोषणा भई व्यवस्थापकीय पाटो कमजोर देखियो। राष्ट्रिय योजना आयोगले यसअघि नै अनुगमन गरेर गौरवका आयोजना समयमा सम्पन्न हुन नसक्नुका 2 दर्जन कारण पत्ता लगाएको छ। तर ती कारण अझै जस्ताको त्यस्तै छन्। 35 अर्बमा बन्छ भनेको अपर तामाकोशी अहिले लागत अनुमान बढेर 1 खर्ब पुगिसक्यो। मेलम्ची आयोजना 17 अर्ब लाग्ने अनुमान सुरु भएको थियो भने अहिले 1 खर्बभन्दा बढी पुगिसक्यो। तर अझै बजेट नपुग्ने भन्दै गरिएको छ। आयोजना 20 अर्बको हुने तर बजेट जम्मा 20 करोड छुट्याइएको छ। कनिका छरेको जसरी बजेट छर्दा कार्यरत कर्मचारीहरू मोटाउने, आयोजनाको भौतिक शून्य जस्तै कहिलेसम्म चल्छ यसरी गम्भीर हुने तर्फ कसैको चासो छैन। फास्ट ट्र्याक 1 खर्ब 18 अर्बमा बनाउने भनियो, अदालतमा मुद्दा पर्यो। 3-4 खर्बको पुग्दा पनि यो बन्न भनेर ढुक्क हुने अवस्था छैन। राष्ट्रिय गौरवका आयोजनाहरू पुष्पलाल मध्यपहाडी राजमार्ग, हुलाकी राजमार्ग, काली गण्डकी करिडोर, कर्णाली करिडोर, काठमाडौँ तराई मधेस द्रुत मार्ग, फास्ट ट्र्याक, सिक्सटा सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना, महाकाली सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना, बुढी गण्डकी जलाशय युक्त जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, पूर्व पश्चिम विद्युतीय रेलमार्ग, मेलम्ची खानेपानी आयोजना, लुम्बिनी विकास कोष आयोजना, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम सबै गौरवका आयोजना अबको पुस्ताका नाति पनातिले पनि देख्न पाउँछन् कि पाउँदैनन् भन्नेमा आशंका गर्ने प्रशस्तै आधार। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापन गर्न महानगर आफै सक्षम रहेको दावी गरेको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेपवेस्ट संस्था नभए समस्या समाधान नै नहुने हो कि भन्ने गलत मान्यता स्थापित गर्न खोजेको बताइएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानधरले फोहोर व्यवस्थापनका लागि मञ्चरी डाँडामा कुनै पनि फोहोरजन्य चिजबाट समस्या नहुने गरी विभिन्न क्लस्टरहरू निर्माण गरिसकेको बताउनुभयो।
फोहोर व्यवस्थापनको पनि अलिकति थोरै कुरा आएको थियो। यो नेपवेस्ट भन्ने संस्था हो, योभन्दा पहिला नेपाल सरकारले लगानी बोर्डबाट पास गरिएर त्यसमा अधुरा कुराहरू भएको कारणले गर्दाखेरि लगानी बोर्डले निर्णय गर्न सकिएन। नगरपालिका मध्येको चाहिँ महानगरपालिका भएको कारणले गर्दाखेरि यो प्रोजेक्टलाई महानगरपालिकाभित्र ल्याइयो र यसलाई गहिरो अध्ययन गरिसकेपछि यो नेपवेस्ट भन्ने चाहिँ यो कम्पनी काठमाडौँ महानगरपालिका लगायतका लागि चाहिँ अझै अधुरै त्यसमा चाहिँ नीति नियम भएको कारणले गर्दाखेरि फेरि यसलाई महानगरपालिका काठमाडौँले यसलाई नेपाल सरकारतिर नै लगिएको अवस्था छ।
यसअघि काठमाडौँका मेयर बालेन्द्र शाहले 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र यस अवधिमा फोहोरको दीर्घकालीन व्यवस्थापन गर्ने दावी गर्नुभएको थियो। काठमाडौँ महानगरपालिका, प्रदेश सरकार र सङ्घ सरकारले समन्वय गरी काम गर्ने हो भने फोहोरको दिगो व्यवस्थापन हुने विश्वास व्यक्त गर्नुभएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाबाट नेपाल ल्याइएको 55 किलो गाँजा बरामद भएको छ। 108वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार ठूलो परिमाणमा गाँजा नेपाल ल्याइँदैछ भन्ने सूचनाको आधारमा विमानस्थलमा कडाई गरिएको थियो। त्यसक्रममा एउटा फर्मको नाममा ल्याइएको कार्टुनहरूमाथि शङ्का लागेर चेक गर्दा गाँजा भेटिएको थियो। उक्त फर्म र गाँजाबारे थप अनुसन्धान गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालयले नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोलाई जिम्मा लगाएको छ। यसअघि अमेरिकाबाट हुलाक मार्फत केही ग्राम लागू औषध नेपाल पठाउने गरेको भेटिएको थियो, तर यति ठूलो मात्रामा एकै पटक गाँजा अमेरिकाबाट ल्याइएको भने पहिलो पटक भएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
कुनै समय जातिताको नाममा वर्गीकरण गरिने टेलर व्यवसाय अहिले आम पेसा भइसकेको छ। टेलरमा काम गर्नेहरू मात्र होइनन्, ग्राहकहरू पनि राम्रो राम्रो डिजाइनको कपडा तयार पारिदिँदा र लगाउन पाउँदा सन्तुष्ट छन्। तर यति बेला टेलर व्यवसायीहरूलाई व्यवसाय टिकाउन भने हम्मे हम्मे परेको देखिन्छ।
बिहेको सिजन चलेको छ। बिहे भन्ने बित्तिकै विभिन्न किसिमका पोसाकहरू पनि बढी बिक्री हुने गर्दछन्, चल्ने गर्दछन्। टेलरहरूको व्यवसाय के कस्तो भइरहेको छ र कुन सिजनमा कस्ता कपडाहरू रुचाइन्छ?
साँच्चै भन्नुपर्दाखेरि अब यो चाहिँ एउटा नेसेसरी गुड्सभित्रै पर्छ हामीले लगाउने कुरा भने, किनभने अब हामी भित्र के खान्छौँ भन्दा पनि हामी बाहिर चाहिँ कस्तो लगाएर हिँड्छौँ, यसले चाहिँ तपाईँको चाहिँ अब समाजमा भनौँ न हामी अफिस, पार्टी या चाहिँ कुनै पनि सेमिनारमा जाँदाखेरि एउटा राम्रो चाहिँ पोसाकले चाहिँ तपाईँको चिनारी दिन्छ। त्यसको लागि पनि अब चाहिँ त्यो कारणले गर्दा पनि यो व्यवसाय अब 12 महिना चलेको जस्तो त देखिन्छ, तर भित्री रूपमा त्यस्तो छैन। अहिले केही 2-3 वर्षदेखि नै लगभग चाहिँ यो व्यवसायमा पनि अलिकति आर्थिक मन्दीको प्रभाव छ। तर पनि अहिले चाहिँ विवाहको सिजन सुरु भएको भएर अलिकति केही हदसम्म राहत चाहिँ अब सुधारिएको छ।
पहिला अब ग्राहक धेरै लुज नै लाइन्थ्यो, अहिले चाहिँ नि बडी फिटिङ भनौँ न, स्लिम फिट। अब हामीले काम गर्ने भने ग्राहकले जस्तो रोज्छन् त्यही अनुसारको बनाइदिने हो हामीले। तर अहिले पहिलेको भन्दा अहिले चाहिँ नि अलिक फिटिङ नै बढी जस्तो छ, त्यस्तै स्लिम फिट भनौँ न। यस्तो साह्रै नै भ्याइ नभ्याइ त छैन, तर समय मिलाएर गरिरहेको छु। हामीले आउने ग्राहकलाई चाहिँ नि भ्याएन भनेर फिर्ता चाहिँ नि पठाएको छैनौँ। अब जातकै यो हिसाबले काम गर्दा पनि म पनि यो जातको भन्दा बाहिरकै मान्छे हुँ, तैपनि अब बुवाले पुर्खौली बुवाले गर्नुभयो, त्यसपछि मैले गरेँ।
होइन, वास्तवमा पहिला चाहिँ हाम्रो टेलरिङ व्यवसाय अत्यावश्यक वस्तुमा घाँस बाँस कपास मध्येको एउटा अत्यावश्यक वस्तुभित्रै पर्ने व्यवसाय हो। तर अहिले चाहिँ कस्तो हुन्छ भने अत्यावश्यक लुगाहरू चाहिँ रेडिमेडले पूर्ति गर्छ कि, त्यही भएर अहिले चाहिँ हामी यो चाहिँ अलिकति लग्जरियस आइटममा या फेसनेबल लुगाको रूपमा चाहिँ हाम्रो टेलरिङ सेक्टर पर्ने भएको कारणले अहिले हामीले हाम्रो व्यवसाय चलाउनुको लागि चाहिँ बिहा भोज पार्टी नै कुर्नुपर्ने र त्यसको समय नै कुर्नुपर्ने परिस्थिति बनेको छ। र अहिले पहिलाभन्दा धेरै नै व्यवसाय कम भएको छ। अब यो मानेमा फेरि बिल्कुलै व्यापार हुँदै नभएको भन्ने चाहिँ नै होइन, तर व्यापार पहिलाभन्दा धेरै कम छ। विगत केही समयदेखि जुन युवाहरू बिहा गर्ने उमेर हुन लागेको युवाहरू चाहिँ विदेशिने क्रम बढेको छ। यो क्रमले गर्दाखेरि हाम्रो पेसालाई पनि प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा यसले असर पारेको छ, किनभने बिहा गर्ने जोडी नै नेपालमा छैन कि।
यो खासमा अब काम गरेपछि, अब सिकेपछि त्यो खासै गाह्रो हुँदैन, त्यो एकदम सजिलै छ। बस तपाईँको अलिकति सिक्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि काम गर्दै जाँदा सिक्दै जाँदा एकदम सजिलो भइहाल्छ। सिक्नको लागि त अब मान्छे चाह्यो भने तुरन्तै सिक्न सकिन्छ, तर म चाहिँ सानैदेखि यो काम गर्दै आइरहेको छु। म पढ्दै काम गर्दै सानैदेखि 5-6 कक्षादेखि यो काम गर्दै र पढ्दै आएको छु। तर सिक्न चाह्यो भने मान्छे 6 महिना साल 1 वर्षमा सिक्न सकिन्छ।
ट्रेडिसनल दौरा सुरुवाल त त्यही भएर मनपर्छ, सुट गर्छ मान्छेहरूलाई। अनि सुट युजली रिसेप्सनलाई हो, सो मिक्स गर्छ हामी, त्यही हो।
विगतका वर्षहरूमा जातीयताको आधारमा छुट्याइने कामहरू अहिले व्यावसायिक रूपमा सञ्चालन भइरहेको छ। सुट कोट प्यान्ट भन्ने बित्तिकै विगतमा हेर्ने हो भने विवाहमा बेहुलाले र बेहुलाको बुवाले लगाउँथे भनेर हामीले देख्दै आएका थियौँ। तर पछिल्लो समय कोट प्यान्ट दौरा सुरुवाल विभिन्न कार्यक्रमहरूमा पनि लगाउने गरिएको छ। अहिले व्यापारीहरूमा हेर्ने हो भने बेको सिजन आउने बित्तिकै राम्रो व्यवसाय हुन्छ र यसबाट लाभ लिन सकिन्छ, धेरै नै फाइदा लिन सकिन्छ भन्ने एउटा मनस्थितिमा बसेको हुन्छ। तर यति बेला केही व्यापारीहरू भने असन्तुष्ट देखिएका छन्। बिहेको महिना चलिरहे पनि व्यापार व्यवसाय भने सुस्त आएको र सेवाग्राहीहरू नआएको भन्ने उहाँहरूको गुनासो रहेको छ। यसलाई अझ उत्कृष्ट बनाउन र नेपालमा रहेका युवा पिँढीलाई पनि एउटा प्रेरणा दिनको लागि यस व्यवसाय एकदम राम्रो छ भन्ने पनि अनुभव हामीले व्यवसायीहरूबाट लिएका छौँ। हवस् त, माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथमा उषा काफले, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिसोको कारण मंगोलियाको जनजीवन प्रभावित बनेको छ। मंगोलियाको अधिकांश भूभागमा तापक्रम घट्दै गएपछि जनजीवन कष्टकर बनेको हो। बिहिबारदेखि पश्चिमी मंगोलियन प्रान्त जाबखानको प्रशासनिक उपविभाग टेस सोममा तापक्रम -46.2 डिग्री सेल्सियसमा झरेको छ। त्यसका अन्य भागमा पनि -21 डिग्री सेल्सियसभन्दा बढी चिसो रहेको मंगोलियन मौसम विभागले जनाएको छ। आगामी केही दिन अझै देशभर हिउँ पर्ने क्रम जारी रहने अनुमान गरिएको छ। मौसम विभागले सम्भावित प्रकोपहरूबाट थप सावधानी अपनाउन आग्रह गरेको छ।
रुसले सन् 2024मा 7वटा अन्तर्महादेशीय मिसाइल प्रक्षेपण गर्ने रणनीतिक योजना बनाएको छ। रुसी मिसाइल फोर्सका रणनीतिक कमान्डर लेफ्टिनेन्ट जनरल सर्गेई काराकायेभले सन् 2024मा 7वटा अन्तर्महादेशीय मिसाइल प्रक्षेपण गर्ने रणनीतिक योजना बनाएको जानकारी दिनुभएको हो। काराकायेभले पछिल्लो 5 वर्षमा रुसी सेनाले प्रशिक्षण तथा तालिमका निम्ति 20वटा भन्दा बढी मिसाइल प्रक्षेपण गरेको पनि जानकारी गराएको अन्तर्सञ्चार माध्यमहरूले जनाएका छन्। काराकायेभले ओरेनबर्ग क्षेत्रको यास्नी पूर्वाधार प्रयोग गरी परीक्षण गरिएको भन्दै सन् 2024मा थप 7वटा प्रक्षेपण गर्ने योजना रहेको उल्लेख गर्नुभयो। रुस र अमेरिका बीच अन्तर्देशीय मिसाइल र पनडुब्बीहरू प्रक्षेपणको योजनाका विषयमा सूचना आदान प्रदान जारी रहेको काराकायेभले बताउनुभयो। उहाँका अनुसार रुस र अमेरिकाले एकअर्कालाई प्रक्षेपणको विषयमा एक दिन अघि नै जानकारी प्रदान गर्ने प्रचलन छ। पूर्व सोभियत सङ्घ र अमेरिका बीच सन् 1988मा भएको सन्धिअनुसार क्षेप्यास्त्र परीक्षणको कम्तीमा 24 घण्टा अगाडि सूचना लिने दिने सम्झौता भएको छ। सूचनाले प्रक्षेपणको मिति, स्थान तथा हतियारको प्रभावको बारेमा सङ्केत गर्छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधर अध्यक्ष पंकज विक्रम नेङमाङको खेमामा मिलेका छन्।
एन्फा मुख्यालयमा शनिबार संयुक्त पत्रकार सम्मेलन गर्दै पूर्व सीईओ समेत रहेका संकटा क्लबका अध्यक्ष तुलाधरले पंकज विक्रम नेङमाङ समूहसँग मिलेर जाने घोषणा गरेका हुन्। पंकज विक्रम नेङमाङ नेतृत्वको निर्वाचित कार्य समितिलाई सहयोग गरेर जाने भन्दै उहाँले यही अवस्थामा नेपाली फुटबल अगाडि बढ्न नसक्ने र मिलेर जानुपर्ने प्रतिक्रिया दिएका छन्। एक कार्यकालसम्म कुनै पनि नेतृत्वले काम गर्न नसक्ने उल्लेख गर्दै उनले कम्तीमा दुई कार्यकाल चलाउन दिनुपर्ने धारणा राखेका छन्। एक वर्षसम्म प्रतीक्षा गर्यौं, नेतृत्वलाई हटाउने वैधानिक प्रयास पनि गर्यौं, तर सकेनौं, अब मिलेर जानुपर्छ तुलाधरले भनेका छन्।
एक आपसमा नमिल्नु नै त्यतिखेर नेपाली फुटबलको दुर्भाग्य रहन गयो। उहाँहरू मिलेर गइदिए भए अहिलेसम्म नेपाली फुटबलले एउटा कोर्स चाहिँ लिइसक्थ्यो। पङ्कजजीलाई पनि अब एक वर्षमा त 1.5 वर्ष काम गर्दा गर्दा यस्तै भइसकेको छ होइन। एक कार्यकालमा के गर्नु सक्नुहुन्न भनेपछि दुई कार्यकालसम्म कुनै पनि अध्यक्षलाई काम गर्न दिनुपर्छ भन्ने मान्यता हो मेरो होइन। तात्कालीन अवस्थामा मैले अब 63-64 सालतिर तत्कालीन अध्यक्षज्यूको पालि पनि क्लबहरूको हकहितका लागि कुरा गरेँ होइन। धेरै कुराहरू आफै नेतृत्वमा आउन पनि कोसिस गरेँ भन्दाखेरि आफू नेतृत्वमा आउन सकेन भनेदेखि कि लिड गर्न सक्नु पर्यो कि फलो गर्न सक्नु पर्यो।
अध्यक्ष नेङमाङसँगको सहकार्य दीर्घकालीन हुन सक्ने भन्दै तुलाधरले आफूलाई एन्फाको तेस्रो शक्ति रहेको संकेत गरेका छन्। कर्मा छिरिङ समूहसँग मिलेर अध्यक्ष पंकज विक्रम नेङमाङमाथि अविश्वासको प्रस्ताव दर्ता गराए पनि तुलाधरले हेटौडामा भएको एन्फाको विशेष महाधिवेशनमा नेङमाङलाई नै साथ दिएका थिए। उनकै सहयोगमा नेङमाङले झण्डै 2/3 विश्वासको मत प्राप्त गरेका थिए। एन्फाका महासचिव किरण राईले तुलाधरलाई दिइने जिम्मेवारीबारे तय भइ नसकेको र त्यो पनि भइ नसकेको उल्लेख गर्दै त्यो जिम्मेवारी कार्य समितिलाई रहेको प्रश्न पारेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
शान्ति प्रक्रियामा प्रवेश गरेको 18 वर्ष लाग्दा समेत द्वन्द्व पीडितहरू छटपटाएर बस्न बाध्य, संक्रमणकालीन न्याय टुङ्ग्याउन नसक्ने शासकहरूप्रतिको विश्वास धर्मराउँदै।
दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। मतभेद र आपसी समस्या विधि र प्रक्रियाबाट संवाद गरी समाधान गर्न सकिने उल्लेख।
मानव सेवा आश्रमलाई अभिभावकत्व प्रदान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, 7वटा सहरी साधना प्रति व्यक्ति 10,000 उपलब्ध गराउने घोषणा।
मर्जर प्राप्ति र एपिओ प्रिमियमको कर तिर्न सर्वोच्चको आदेशले 77 सालदेखिको विवाद टुङ्गियो। करिब 26 अर्ब राजस्व सरकारको ढुकुटीमा जम्मा हुने।
आज विवाह पञ्चमी, राम र सीताको विवाह भएको दिन। प्रत्येक वर्ष मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व देशभरि मनाइँदै।
चिसोको कारण मंगोलियाको जनजीवन प्रभावित। जाब खानको प्रशासनिक उपविभाग टेसोमा तापक्रम -46.2 डिग्री सेल्सियसमा झर्यो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।